लाइट बन्द गर्न।
बन्द गर।
दामी आकाश देखिरह, ए आकाश
ल, अब चाहिँ मोमेन्ट अफ ट्रुथ।
चन्द्रमा देखिरह।
ल, खतरा दिँदो रहेछ त।
एकतिर तानेको ताने गरेर अर्कोतिर फर्क निस्किन्छ।
के के छ त एकछिन, के के छ त यहाँ चाहिँ हामीले यो एउटा चार्जर पाउँछौँ यसमा चाहिँ, अनि यो सबै यो मसाज गर्नको लागि युज हुने नोजलहरू हो। गाइज, आज चाहिँ म घरमा यत्तिकै बसिरहेको छु। आज शनिबार, अनि आज चाहिँ मैले दराजबाट एउटा सामान लिएर आएको छु। त्यो सामान चाहिँ तपाईँहरूलाई म देखाउँछु अहिले। कान्छी, तिमीले के ड्रेस लगाएको आज? खै यता आऊ त, यता आऊ त। आज के ड्रेस लगाएको? यस्तो राम्रो ड्रेस, आमा, कसले दिएको यस्तो ड्रेस?
किन मामा?
मम्मीले किनिदिनु भएको। के ड्रेस भन्छ यसलाई? स्कर्ट। ए, कान्छी सबै थाहा छ त। आज स्कुल गएन?
आज छुट्टी,
के को?
आज सटरडे।
ए, आज Saturday, right.
यहाँ हेर्छ नै
ओमा, के भएको यस्तो यो?
नङ निस्केको नगर।
ला, खोइ पुरै नङ निस्केछ त। ल, तिमीलाई त्यही भएर त्यस्तो जताभावी हिँडेर डुल नगर भनेको। हेर त, नङ निस्क्यो निस्केन, नङ बिग्रेको बिग्रेन। अब के हो यो?
खानेकुरा।
तैँले किने हो? खै फोड्न त यो, खाएर बिस्कुट हो,
अनि बहिनी आउँछ।
चक्लेट फ्लेभरमा रहेछ होइन, मिठो छ तर।
त्यो किने।
चिया सिड खानु पऱ्यो नि त, चिया सिड।
ओट्स ओट्स पनि अब त्यो एउटा फ्रुट्सहरू मिसाएको ओट्स पनि पाउँछ, अनि अर्को खालको नमिसाएको खालको ओट्स पनि।
ओट्स थोरै खाने, फेरि धेरै पनि खानु भएन,
ओट्स र दही खायो भने भोकै लाग्दैन।
त्यसले टन्न गराउँछ कि त्यसले।
हो, अनि त्यो त भोक लाग्दैन अनि खान मन लाग्दैन।
मैले त्यसरी नै घटाएको।
यदि यदि भात होसारेछ अनि के खाउने?
म सुरुमा त्यहाँनिर सुरुमा फर्स्टमा विदेश जाँदाखेरि 73 किलो गएको मान्छे 15 दिन रुममै बस्दाखेरि 76 किलो भएछु। ट्रेनिङमा 76 किलो मान्छे दौड्या म। कति राउन्डिङ गर्नुपर्छ फेरि भाइ, 15 किलोको वेट बोकेर। आर्मी पुलिसको जागिर खाएको मात्रै हो तिनीहरूले चाहिँ। यहाँ म हामीलाई चाहिँ यस्तो हुन्छ क्या, त्यो पिएसबिडी सेक्युरिटी भन्ने हुन्छ। अब हामीले चाहिँ यहाँनिर अब उयो सशस्त्र पुलिस भइदियो भए चाहिँ उहाँ पनि त्यही लाइसेन्स पाउँथ्यो। अब हामी त यहाँ सिभिल मान्छे, त्यो लाइसेन्स चाहिँ नदिएर ट्रेनिङ चाहिँ त्यस्तै गराउँछ क्या उनीहरूले, जम्पिङ सम्पिङ।
तिमीलाई मैले यो डन्डी नचलाउ नचपाउ भनेको थिएँ नि, हेर त ओठ काटेको हो क्या हो यो? ओठ काटे हो? के हो खै देखाउ त।
मुख काट्यो भने यसरी देखा न, यत्रो चिर्रेछ भन्न, कत्रो दुलो परेछ।
इस आमा, रगतै रगत आएछ त। अनबक्सिङ गर्ने होइन भने हामी कतिखेर गर्ने? ल जाउँ कोठामा, जाउँ कोठामा।
बाबु भित्र
आज चाहिँ हामीले त्यो दराजबाट लिएर आएको अनबक्सिङ गराएको छैन। खासमा मैले चाहिँ अन्टीहरूको लागि मगाइदिएको हो।
मेरो युज छ कि छैन?
के छ कि छैन?
मेरो युज गर्ने सामान
तिम्रो युज गर्ने सामान छ नि?
हो।
कहाँ राखिदिनु भयो मम्मी तपाईँले?
ऊ दोकानमा।
पसलमै राख्नु भयो? ल गाइस, यहाँ चाहिँ दुईवटा बक्स छ।
यसलाई बोक्न दे, यसलाई बोक्न दे.
म एउटा बोकिहाल्छु नि त।
ल बोक ल। झऱ्यो, अब मम्मीले मार्छ नि फेरि।
ल जाऊ जाऊ जाऊ।
म एउटा पनि जिस्काउने हो नि त।
ल जाउँ गाइस, अब चाहिँ
सधैँ यही कोठामा बस्नुहुन्छ भने
यसको पुरै अब अनबक्सिङ हुन्छ। के थिचिदिनु भयो क्या तपाईँले?
होइन, यसरी हेरे कता यसरी बसेर खोल्नु पर्ने, कता खोल्ने हो?
यताबाट हो,
यस्तै हो, यताबाट हो।
ए खोल्न पनि आउँदैन यताबाट।
यताबाट
त्यसको भए उल्टो पो बोकेर छु, कहिले नि बोकेको भए पो थाहा होस्।
हामीले त कति हेरे कति हेरे ल्यापटप स्यापटप।
हो।
ल भयो, 10 मिनट पनि नटिक्ने, चार्ज गरेर 10 मिनट पनि नटिक्ने भनेर देखाइरहेको छ।
यो चाहिँ के हो? रिभ्यू राम्रो भएर लियो हो, नभए त कसले लिन्छ र यो?
3700मा लिएको छ यो।
अब भएन भनेदेखि फेरि चेन्ज गरेर पैसा फिर्ता पनि लिन मिल्छ। हुँदैन ब्यान्ड। मैले त कति, मैले दुईवटा जति फिर्ता गरेँ।
त्यसो गरेर बिहान गर्न पाइन्छ क्या होला छिनाहरूले?
मेरो ब्यान्ड भयो नि त, त्यही भएर क्यास इन डेलिभरी भएन नि त मेरो।
नचाहिने सामान पठाउने अनि नचाहिने सामान पठाउने अनि भएन भने बिहान गर्नुहुन्छ।
ए, त्यही भएको हो रे।
मेरो
रिटर्न धेरै भयो भनेर।
आमा एक्लै पो खाएको रह जुस कसले पो
कसको कोठामा हो यो?
कसले खाएछ यो जुस?
छ देउले।
मेरो कोठामा मैले खान्छु त।
ए, मेरो कोठामा मैले खान्छु त। त्यो स्ट्यान्ड।
राम्रो देखाएको छैन त। त्यही राम्रो देखा भएर त मैले अनि आज कति राम्रो देखाएको छ भनेको त, नभए नराम्रो देखा भए त।
ए नुहाइ धुवाइ गरेर आएपछि
इ
वा, क्लिप पनि रहेछ। अनबक्सिङ गर्दैछु। यसलाई पहिला फाडौँ।
म पनि फाडिदिएँ।
फाड्ने तिमी पनि। ल च्यात त।
घोत्ला के कैँचीले घोत्ला।
वाउ, के हो त केटाहरू, रेडी हो त हेर्नको लागि?
Yes.
यो कसको हो यो?
दादाको
गौरवको हो?
रातभरि अन गरेर छोडिदिने हो। अनि है आँखाले हेरेर
माथिबाट
बिग्रिन्छ।
बिग्रेर
बिग्रिन्छ? कसरी बिग्रिन्छ?
यत्रो रबर।
यहाँ माथिबाट हान्नु न भने।
पुरै लागेको नि त।
कहाँ चाहिँ यो ड्याङ ड्याङ गऱ्यो भने यो बिग्रिन्छ त अनि?
के
बाहिर माइक जस्तो अब अप्सन छ
वाउ,
छोड, नगर नगर न, कति हल्का।
त। ओइ
ल के हो?
चाइनिज माल हो त यो। अनि यहाँ अफमै कसरी यो अघि बल्यो त अनि?
एकैछिन त्यो
बन्द गर न यो,
ओए
त्यो बन्द गर त, लाइट बन्द
त्यो बन्द गर न।
बत्तीहरू बन्द गर न
कस्तो
गर्न।
जा।
दामी आकाश देखिरह। ए आकाश
ल अब चाहिँ मुभमेन्ट अफ ट्रुथ।
चन्द्रमा देखिरह।
बा खतरा देख्दो रहेछ त।
यस्तोमा सुत्दा त चक्कर लाएर मर्छ होला है।
अँ
वाउ, मेरो कोठामा हाल्यो भने झन् यस्तो राम्रो छ, किनभने झन् यो पिङ्क कलर ब्लू कलरको छ नि झन्।
ठ्याक्कै हामीले हेरे जस्तै त भयो त।
राम्रो छ।
के के कन्ट्रोल यो हुँदैन हो।
के छ?
के अरे के भनिराखेको
के हो चेन्ज भयो?
फ्रिज भयो। कुन बटनले फ्रिज गरे होइन त होइन,
यो फ्रिज भएकै राम्रो हुँदो रहेछ।
फ्रिज भएकै छैन त, कस्तो फ्रिज भने?
बटन रिमोट त कहाँ
ल
हँ
पर्नु पर्न।
अँ
खतरा देख्दो रहेछ।
ओ यो राम्री छ।
यो ठिक छ।
नराम्रो त।
कुन चाहिँ राम्रो छ? राम्रो छ?
म नै खोल्छु ल यो चाहिँ।
होइन म खोल्छु।
मलाई यस्तो प्लास्टिक खोल्न दिन्छु ल।
डिस्को लाइट हो क्या।
कतिको आवाज आउँदो रहेछ त्यो हेरौँ।
ल खोल खोल, ल खोल।
ब्लुटुथ मोड आइसक्यो। म होइन।
यो चाहिँ कसको लागि हो त थाहा छ?
मामुले मेरो
फिगर ठिक एउटा स्पिकर
वा मसाज गन। ल मसाज गनको रिभ्यू गर्नुपर्छ।
के भयो तिमीलाई? के भयो भने कि
मामुको र मेरो भनेको थिएँ। अब यो मसाज गन देखेपछि के भयो तिमीलाई?
यहाँ तिमीलाई त यस्तो पड्काउने रहेछ नि त यहाँ। ए
अँ तिम्रो लागि त हो नि। यहाँ ए
यहाँ रे ऊ
तिम्रो लागि हो यस्तो पड्काउने। अनि यो मसाज गन चाहिँ मम्मीको लागि।
यो चाहिँ अलिकति त्यहाँ निस्क्यो।
नपकाइनु नपड्काइछु भनेको।
नगरिदेऊ त के भनेको सुन्दैन।
नगर्दैन।
एकतिर तानेको तानेको गरेर अर्कोतिर फक्क निस्किन्छ फेरि।
के के छ त एकछिन, के के छ त? यहाँ चाहिँ हामीले यो एउटा चार्जर पाउँछौँ यसमा चाहिँ। अनि यो सबै यो मसाज गर्नको लागि युज हुने नोजलहरू हो। यो सबै चाइनिज ब्रान्ड रहेछ।
खै त्यो दाइको त कस्तो मजाको थियो।
यो चाहिँ घाँटीको लागि हो। यो चाहिँ बल हेड, यो चाहिँ डक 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 गर्नको लागि।
त्यो दाइको त यही मेसिनले हुन्थ्यो के,
अनि यो चाहिँ, अनि यो पनि मेसिनले त हुने हो नि, यो निकाल्नु त
होइन यहाँ यसैले हुन्छ के।
पहिला यसरी आउँछ अनि बल्ल हाल्ने हो यो।
अँ यो त यो हालेपछि हुने हो नि त।
यो हालेको थियो क्या हो त्यसो भए यो त्यहाँ चाहिँ यसो जाली जाली हाल्यो भने बाटो यो बन्द गर्ने यहाँ रहेछ।
हाल त ल यो ऊ त्यो डल्लो चाहिँ हाल्नु। तपाईँ कहाँनिर दुख्छ खै, दुखेको ठाउँमा एकचोटि हेरौँ न।
खै त चासी
दाबिरहनु पर्छ। अहिले नदबाउनु न त्यो,
चासी दियो अरे।
पहिले दाबेर अन गर्नु पऱ्यो नि। यसको चार्ज पनि यहाँबाट देखाउने होला, एउटा मात्रै चार्ज छ। खै पछाडि फर्किनु ल, कहाँनिर दुखेको घाँटीमा?
यहाँतिर गर्दैन अहिले एकछिन गर्छ आफै डरै लाग्यो।
धेरै पनि गर्नुहुन्न रहेछ,
कस्तो फर्किँदो रहेछ।
ठिक छ तपाईँको लागि?
नगर ल भयो। आमा टाउको दुख्यो पड्क्यो।
मलाई गर्नु त यहाँ यहाँ गर्नु, यहाँ हुँदैन त, यहाँ गर्नु।
खोइ कतिको हुन्छ
पर्खिनु पर्खियो एकैछिन।
यहाँ यहाँ गर्नु, यहाँ
तिम्रो पनि गर्ने
ठिक छ नि त।
खै?
यसले गरिदिनु पऱ्यो क्या। म फेरि अरू
झन् भाँसेर।
अब गर्ने भन्छस्?
म यहाँ गर्ने, यहाँ होइन,
खै हट त,
मसाज खालि खालको मसाज यस्तोमा गर्ने
यहाँ गर्दैछु हुँदैन त, यहाँ दुख्छ धेरै नै।
अलि हातलाई दबाइराख न।
यो चाहिँ भित्र दुखेको बेला
अहिले यस्तो गर्दा, यस्तो गर्दाखेरि मैले यस्तो गर्दा हात तल नराख, यहाँ दबाइराख क्या।
यस्तोमा हाल्ने
ए पावर यहाँबाट बढाउनु रहेछ ले त, ले त ले। ए ल
डल्लो फुल पावर भयो।
अँ यो दाइको त यो दाइको त यस्तै गरी गर्थ्यो कि उनीहरूले।
खै रुक त अब। आमामामा सस्तो हान्दो रहेछ।
खै
आमा म करेन्ट हो है आमा
खै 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 खै
यहाँ न यहाँ हाल्न,
यस्तै गर्छ त्यहाँनिर त्यो धेरै थेरापी
ले त ले,
मलाई हाल्न,
गर्दाखेरि क्या धेरै
ए यहाँ 5 नम्बरमा हाने हेर।
हट न हट, नगर्न, बिग्रिँदैन।
नगर धेरै नगर बिग्रेला फेरि।
माथि न म गर्छु, आफै गर्छु।
खै कहाँनिर एकचोटि तेरो हेरौँ, यहाँ कहाँनिर?
थेरापी गर्नाले यस्तै हुन्थ्यो कि अलि धेरै अलि अलि घुमाइदिनु भने नि यस्तै हुन्थ्यो कि।
5 नम्बरमा हाल्नु, हाफमा गरेर हान्नु सधैँ।
अब घर जाने मम्मीलाई भन्ने मसाज गरिदिनु मम्मी भनेर, अनि मसाज गर्ने है।
लाइट गयो।
त्यो अरू पनि भयो।
त्यसो न यता पनि
अँ
मलाई भित्र पनि खानु सकिन्छ, नचाहिने
ओहो बाहिर,
कस्तो चिसो यार बाहिर, आमा
नचाहिने।
अँ अँ
एसी जस्तै भयो भाइ सर एसी जस्तै भयो क्या सर।
बाहिर त लास्टै चिसो छ त।
बाहिर हावा लागिरहेको
गर्मी चाहिँ तर यो वर्ष धेरै बढेको छैन, अब चाहिँ बढ्न सुरु गरिरहेछ।
हेर्न बाख्रा के भइसक्यो भन कसले।
ल अब आज चाहिँ यति नै गाइज।